सातबाट पाल्नुभई 161 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ अधिकारी परिवारमा सदैव गौमाताको कृपा बनोस्। जय गौमाता, जय गोपाल।
यो शिवलिङ्ग चाहिँ रुद्राक्ष बनाएको, रुद्राक्षबाट मात्रै बनाएको छ।
त्यसैले मिना थापाजी हुनुहुन्छ, विराट चौक मोरङबाट पाल्नुभई यहाँका वृद्ध गौमाताको लागि 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ थापा परिवारमा सदैव गौमाताको कृपा बनेको जाओस्। जय गौमाता, जय गोपाल। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यस गोलक गोवर्धन गौशालामा सञ्चालित भइरहेको गौरक्षा महोत्सव तथा बाला चतुर्दशी महोत्सवमा पाल्नुहुने तमाम श्रद्धालु भक्तजनहरूलाई गौमाताको लागि पनि केही न केही सेवा प्रदान गर्नुहुन हामी आग्रह गर्दछौँ। जय गौमाता, जय गोपाल।
त्यसै गरी गौसेवा कार्यक्रममा भक्त बहादुर श्रेष्ठज्यूले कमलपुरबाट आएर गौसेवा 150 रुपियाँ प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद। हामीसँग गोलक गोवर्धन आजीवन सदस्य गर्दै भगवान्सँग प्रार्थना गर्दछौँ। जय गौमाता, जय गोपाल, भक्त वत्सल प्रभु दीनदयाल, जय गौमाता, जय गोपाल।
त्यसरी नै तारा प्रसाद पाण्डेजी हुनुहुन्छ, कमल गाउँपालिका 7बाट पाल्नुभई गौमाताको लागि 365 रुपियाँ, उहाँले दिनको 1 रुपियाँ बेला गौमाताको लागि छुट्याउनु भएको छ। पाण्डे परिवारमा सबै गौमाता जय गौमाता, जय गोपाल। त्यसरी नै शङ्कर पौड्यालजी हुनुहुन्छ तथा भगवती पौड्यालजी दमक 7बाट पाल्नुभई गौसेवाका लागि 1005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ पौड्याल परिवारमा सदैव गौमाताको कृपा बनेर जाओस्। जय गौमाता, जय गोपाल। भक्त माताहरूको लागि पनि केही न केही सेवा प्रदान गरौँ। कृष्णमाया भण्डारीजी हुनुहुन्छ, शिवशताक्षी 6बाट पाल्नुभई पितृहरूका नाममा तथा गौसेवाहरू 110 प्रदान गर्नुभएको छ। उहाँको परिवारमा सदैव गौमाताले कृपा गरून्। जय गौमाता, जय गोपाल। यसरी नै फुलकेसरी पाँचपान कीर्तन मण्डली।
हामी चाहिँ शिव सतासी धाम आइपुगेका छौँ बिहानै नि साथी हो। हामी चाहिँ साथीहरू माथि शिव सतासीको तीन मुखे शिवजीको मन्दिरमा आइपुगेका छौँ। यहाँ चाहिँ हामी सतबिज छर्दै पूजा गर्दै दियोबत्ती बाल्दै पूजा गरिरहेछौँ। साथीहरू हेर्नु होला, यो त्रिशूल र नाग देवताको यतापट्टि छ भने अरू तिनतिर चाहिँ शिवशङ्कर बमभोले शिवजीको मूर्ति राखिएको छ। यो चाहिँ शिव सतासी शिवधाम शिवमाईको माथिल्लो रहेको मन्दिर हो। त्यहाँनिर हामी चाहिँ राति नै 4:30 बजीतिर आइपुगेका छौँ र यहाँ पूजा गर्नुहुन्छ अन्जुजी र ऋषि भाइ, बबिका साली।
यहाँ बसिरहेछ नि, त्यही बाटो नै त्यही हो। उनीहरू आएर काटिरहेछ नि, त्यही निस्किन्छ। यता जानु न यता।
अघि अँध्यारोमा सेतो सेतो देखेर ढुङ्गै सेतो भनेर टेकेको पानी हो छप्लक।
मैले त्यहाँ हेर्नुको लागि भिड हुन्छ भनेर।
के हेर्नु?
यहाँ झर्ना बाटो भिड हुन्छ।
ल साथी, हामी चाहिँ शिवशङ्कर हर हर महादेवको दर्शन गरिसकिहरी सद्दु छरीहरी फर्केको अवस्था।
मेरो त देवर घरमा आइरहेको छ पहाडबाट।
भक्तजनहरूको भिड, बाटो छ त अर्को पनि, आउनुहोस् यतातिरबाट जानुहोस्, तर अलिक होसियार भएर जानुहोस् है, चिप्लो चिप्लो छ। यता टुङ्गियो बाटो यता। म त अघि ढुङ्गा थुपारेर दुई तिनवटा त्यही पूजा गर्न सक्थेँ।
के सकिदिनु भयो अरे तपाईँ पनि अब
अलि पर हामी चाहिँ साथी हो शिव सतासीको यो के शिव सतासी खोलामा थेप्पा माथि शिव सतासी पुगेर फर्किसकेका छौँ। म पुग्दा अँध्यारो भएर त्यति खिच्न पाइएन, त्यही पनि अलिअलि खिचेर हजुरलाई देखाउन अघि हेर्नु होला, राम्रो इन्जोय गर्नु होला। आज सद्यु छर्ने दिन।
दिदी त उहाँ पुगिसक्यो।
जय शिवशङ्कर बमबोले हर हर महादेव। अबेर छैन
ल्या त्यो त्यस्तो होइन, तुलसाको मुखमा दिन्छ
दिन्छ नि त उनीहरू बिहान बेलुकी आएर दिने। अब टाइम मिलेन हामी आउनु
बस्ने गरे त्यस्तो भन्नु
भने
भयो भयो, अब राम्रै भयो। ठिक्क बेलामा आइपुग्यो।
भनेपछि आउनुपर्छ।
ठिकै बेलामा आइपुग्यो। खै देखेँ नि त फोटो यत्तिकै।
देखिरहेको छ, ए हेर्नु न।
बम बम भोलेनाथ की जय।
अझ मुनिबाट आएको भए त हुने रहेछ।
जय गणेश, जय सिद्धि विनायक, जय गणपति पापा की जय होस्।
उता माथि जाउँ न मन्दिरमा यसो घुमेर।
युट्युबमा हाल्यो नि ए ल भिडियो, लु भिडियो, लु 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 दिदी बहिनी ल भयो भयो।
ल ल ल ल ल ल ल ल
यताबाट जय शिवशङ्कर बमबोले हर हर महादेव, जय शिव जय शिवशङ्कर बमबोले हर हर महादेव, जय शिवशङ्कर बमबोले हर हर महादेव। अघि पनि हामी यतैबाट गयो जस्तो लाग्थ्यो, हेर्नु नि कति उकालो, अघि त चढे जस्तो लागेको थिएन, अहिले त झरा त झरे जस्तो लाग्यो।
बुढियाको फोटो खिचिहाल्नु पर्यो।
ल्यायो यहाँ लम्पसार पर्न आँटे।
ल हे शिव सतासी धाम घुमेर आउनुभएका हाम्रो श्रीमती बबी नेम्बाङलाई
ल्याएन साथीहरू, ठाउँ त्यस्तै छ है शिव सतासी धाम।
शेरमा भन्नु पर्दैन। लु यहाँ पक्रिनु न।
देश विदेश रहनुहुने सबैजनाले हेर्नु होला। अन्जुजी घिस्रेको अवस्था।
हामी चाहिँ लगभग लगभग आइपुगेका छौँ तल फेदीमा, फेदी भरे तल। जय हनुमन्त। ल हर हर कताबाट यता ल भर्खरकै पुगेर आएको, भर्खर चढ्दै गरेको, भर्खर चढ्दै गरेको।
हजुर, भर्खर भर्खर आउँदै गरेको, हामी माथि चढ्न चाहिँ नचढ्ने।
ए ओहो, के छ जय साई फरक।
ठिकै छ त। के तपाईँले टिकटक ए युट्युबमै हाल्ने?
ए कतिखेर अनि अनि
ल केही जाओस् होइन, नजाओस् अब होइन।
थाहा नै छैन, जा केही जास् कि
अब बिहानै एकै बजी आउनुभयो त, यसो अब हामीलाई नि बोलाएको अन्त गाडी साडी होला तपाईँको त, हामी त हिँडेर
हो त। गाडी कुन गाडी? त्यही गाडी हो, चार चक्के नै एक चक्के नै हो।
चार चक्के।
गर्नुभयो? लु जाउँ बिस्तारै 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 घिस्रिँदै।
प्राप्त भएको छ। अधिकारी परिवारको शताक्षी देवीले रक्षा गर्नुहोस्। राधा मगर दमकबाट हुनुहुन्छ, 105 प्राप्त भएको छ। मगर परिवारको शताक्षी देवीले कल्याण गर्नुहोस्। ईश्वरी पाण्डे बेलबारीबाट 105 प्राप्त भएको छ। आर्थिक शताक्षी देवीले पाण्डे परिवारको रक्षा गर्नुहोस्। मंगल होस्, कुशल होस्, समस्त पितृहरूको उद्धार होस्।
ल ल साथीहरू, भक्तजनहरूको आज सब्जी चढ्नेहरूको भिड यहाँ शिव सतासी माईमा।
सिर्जना थापा दमक 2बाट 105 प्राप्त भएको छ। थापा परिवारको शताक्षी देवीले कल्याण गर्नुहोस्।
ल हेर्नु होला।
दानदाता वृद्धले जारी छ। टीका देवी भट्टराईले पितृ उद्धारको लागि 205 प्रदान गर्नुभएको छ। त्यसै गरी
प्रीति
प्रेमबहादुर बोहराले शिव सतासी आठबाट आएर पितृ उद्धारको लागि 205 प्रदान गर्नुभएको छ। त्यसै गरी टीका देवी उप्रेतीले पितृ उद्धारको लागि दमक उन्नति प्रगति होस्, सतासी माताको आशीर्वाद प्राप्त होस्। पाँचको छेउ जानु त हजुर, पाँचको छेउ, माथिल्लो छेउ, माता छेउ खाली हुन छेउ खाली छ।
प्रभु दीनदयाल।
काँचो अन्न गाईलाई नदिनु होला। हजुर सुन्दै हुनुहुन्छ नि, गाईहरू यताउता, गौमाताहरू यताउता हिँडिरहनु भएको छ।
जननी गौ सेवा गर्ने क्रममा रामचन्द्र तामाङजी उल्लाबारी 5बाट पाल्नुभयो। उहाँका वृद्ध गौमाताका लागि 205 रुपियाँ दान गर्नुभएको छ।
उता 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 जानु, उता जानु, उता जानु, उता।